नमस्कार सम्पूर्णमा हजुरलाई मेरो त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै आजको मर्निङ वाकमा हाम्रो जोजो श्री चन्द्रदेव तामाङ पनि उहाँ हुनुहुन्छ र उहाँलाई न्यानो स्वागत जनाउँदै मेरो च्यानलमा। र अहिले कस्तो हुनुहुन्छ तपाईँ?
अहिले म ठिकै छु।
है, तपाईँले प्रत्येक दिन तपाईँ मर्निङ वाकमा आउनुहुन्छ है?
हजुर।
अनि तपाईँको अहिले पहिलाको भन्दा धेरै हेल्थ पनि राम्रो हुँदैछ।
हजुर।
है, त्यो एउटा राम्रै कुरो हो।
हजुर।
है, अनि तपाईँलाई मर्निङ वाक गर्नलाई मनपर्छ?
यो मर्निङ वाक भनेको चाहिँ हामीले के भन्दाखेरि चाहिँ बिहानको चिसो हावा हामीले अक्सिजन राम्रो लिन सक्छौँ, पोल्युसन भेट्दैन हामीले यसमा। अब दिउँसोदेखि हाम्रो यो गाडी कति कुदेको कुदेको गर्दाखेरि हामीलाई एकदम जिउलाई उयो गर्छ, हानिकारक गर्छ।
टिका चल्छ,
यही कारणले गर्दा बिहानको वाक चाहिँ हामी, म मात्र होइन, सबैजना बिहान उठेर एकछिन वाक गऱ्यो भने, आधी घन्टा वाक गर्दा केही छैन, वाक गऱ्यो भने चाहिँ शरीरको लागि राम्रो हुन्छ।
बुढाबुढी
धन्यवाद।
हेल्थ राम्रो हुन्छ है, फ्रेस पनि हुन्छ।
हेल्थ हजुर
किनभने अहिले फ्याक्ट्री पनि चलेको हुँदैन है, हल्लाहरू पनि हुँदैन, एउटा शान्त हुन्छ नि त है।
हुँदैन। हजुर। हजुर।
अनि तपाईँलाई है, तपाईँले पहिला स्कुल पढ्दाखेरि पनि तपाईँहरूसँग हामी भेटघाट भएकै हो है।
हजुर।
तपाईँलाई अब स्कुलमा धेरै अब तपाईँले गाउनु हुन्थ्यो त्यो टाइममा है।
हजुर।
अब तपाईँलाई त्यो कुरा याद छ छैन?
थाहा छ नि, मलाई थाहा छ। अब हामी बुढेसकाल भयो, नानीहरूको अहिलेको हेर्छु, त्यही याद आउँछ हामीलाई। पहिलाको जुन हाम्रो फ्युचर थियो स्कुल जाँदाखेरि, त्यति बेलाको सिचुएसनै अलग्गै थियो। हेर्नुहोस् अहिले कति राम्रो छ सिचुएसन, सबैको हातमा सेलफोन हिँड्ने, बोकेर हिँड्ने छ। हाम्रो सेलफोन भन्ने के हो, थिँदै थिएन।
तपाईँ एउटा जमघट हुन्थ्यो तपाईँको है, एउटा गाउँघरको भाइ साथीहरूसँग एउटा भेट हुन्थ्यो।
हजुर।
तर अहिले फोनमा त त्यो छैन नि त है।
छैन,
तपाईँको फेसबुक युट्युबतिर मात्रै भेट हुन्छ, तर पहिला चाहिँ सामने सामने भेट हुन्थ्यो है।
भेट हुन्छ, भेट हुन्थ्यो। हजुर।
तपाईँको एउटा मनको कुराहरू साथीसँग सेयर गर्नु सक्थ्यो है।
सक्थ्यो। हजुर।
अब तपाईँले त्यो टाइममा गाउनु त हुन्थ्यो है, तपाईँले कतिवटा स्पोर्ट पनि खेल्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यति बेला तपाईँको कस्तो खालको मजा आउँथ्यो अब त्यो टाइममा?
अब त्यति बेलाको मजा चाहिँ अब उमेरले गर्दा पनि रहेछ। अहिले उमेर ढल्किसक्यो, उमेर ढल्किसक्यो। त्यति बेलाको हाम्रो जवानीपन भनेको चाहिँ त्यति बेलाको बेलामा आउँदो रहेछ। जहाँ जहाँ आमाले कहाँ पठाउँछ, बाउले कहाँ पठाउँछ, हामी कुदेर जान्छौँ। अहिले हामी कुद्नु सक्दैनौँ, जानै सक्दैनौँ। आमाले जान भन्दा हामीलाई किन भन्दा चाहिँ हाम्रो उमेर ढल्किँदै गयो, ढल्किँदै गयो। अहिले जोस छैन हामीलाई। बिहातिर यसो गानासाना गाउँछ, बस्नु पनि मन लाग्दैन हामीलाई। त्यही उमेरले नै गर्दा यस्तो हुँदो रहेछ।
उमेरले गर्दा त्यो।
तर हिम्मत हार्नु हुँदैन हामी, हिम्मत हार्नु हुँदैन हामी। यसो घुमघाम गरेर बिहानको वक चाहिँ, यो वक चाहिँ हामीले गर्नै पर्छ, गर्नुपर्छ। एकदम बिहानको हाम्रो अक्सिजन लिएको छ भने चाहिँ धेरै राम्रो छ, हामीलाई शरीरलाई राम्रो हुन्छ। अनि बिमारले साह्रै चेप्नु पनि सक्दैन हामीलाई। धन्यवाद मेरो यसमा।
अन्त तपाईँलाई पहिला है गिजोने पनि नाम थियो, लामखुट्टे भन्ने गर्थ्यो है।
हजुर हजुर हजुर।
तपाईँलाई थाहा छ छैन? मलाई थाहा छ लामखुट्टे भन्ने है।
थाहा छ, थाहा छ।
त्यो चाहिँ के कारण तपाईँलाई लामखुट्टे? हुन त पहिला हाम्रो जवानीमा हाम्रो केटाहरूमा त सबैको नाम थियो, मेरो पनि नाम छ है, सबैको नाम छ, अहिले पनि छ कतिजना होइन।
हजुर।
तपाईँलाई किन लामखुट्टे भन्ने?
अग्लो भयो भनेर चाहिँ त्यो सरले नाम राखिहाल्यो। अब यहाँ हाम्रो पूर्ण छ, लापत्ता भयो। ऊ बदमास थियो, उसलाई डेन्जर भन्थ्यो, डेन्जर भन्थ्यो उसलाई। उसलाई डेन्जर भनेको चाहिँ खतरा भयो, ऊ बदमास थियो नि त, हो प्रत्येक थियो।
डेन्जर नाम है, प्रत्येक नामहरू दिन्थ्यो है,
अब त्यो नाम राखेको थियो। तर अहिले त्यस्तो छैन। त्यति बेला चाहिँ अब साह्रै मान्छेको उयो थिएन, ज्ञान पनि आएको थिएन, बुढो मान्छेको पनि ज्ञान थिएन त्यति बेला।
उसको व्यवहार अनुसार नामहरू दिन्थ्यो है, उसको रूप रङ हेरेर नाम दिन्थ्यो है।
दिन्थ्यो। हजुर। दिन्थ्यो।
हुन तपाईँलाई त मन दुःख त छैन होला नि, किनभने है लामखुट्टे लामो अग्लो भएकोले त कारण है।
छैन छैन, किन मन दुखो, एउटा नाम राखेको छ अग्लो भएर। अब राजेनलाई लम्बु भन्छ, ऊ रिसिँदैन है।
अब तपाईँले है तपाईँको त्यो टाइममा अब स्कुल हामी प्राइमेरी स्कुल पढेको, तपाईँ त प्राइमेरी स्कुलमै है, गभर्मेन्ट स्कुलमै पढेको।
हजुर।
अब त्यति बेला तपाईँको साथीहरू कस्तो खालको थियो त त्यति समयमा
अब हाम्रो त्यस्तो सिस्टममा चाहिँ के थियो भन्दा चाहिँ हाम्रो पढ्नुमा ध्यान थिएन।
साथीहरू?
हेर्नुहोस्, पढ्नुमा ध्यान थिएन। हाम्रो एउटा बस्तीमा एउटा भैँसी दवा भन्ने थियो। हामी कोही बेला ती खेले खेलेर त्यहीँबाट आउँथ्यो। मेरै साथी अहिले यो चाणक्य होटलमा गर्छ, गगन मोक्तान, यहाँ साङदोर्जे ऐतसिंह
सर
तामाङ अहिले टिचर हुनुभएको छ हो। ऊ हामी सँगै नै एउटै क्लासमा पढेर त्यहाँदेखि छुट्टाछुट्टी भयौँ प्राइमेरी स्कुलबाट। ऊ कहाँ, कोही कहाँ, कोही कहाँ पुगेर। तर यो चाहिँ मान्छेले भन्छ म त्यो पढेर किन काम पाएन, यत्रो पढेको छ भनेर भन्छ। त्यो चाहिँ नभनिदिनुहोस्, किनभने उसको चाहिँ भाग्यको खेला हो नि त।
पक्का सही पक्का सही
भाग्य खेला, उसलाई भाग्यले जहाँ पुऱ्याउनु पर्छ त्यो भाग्यमा जे लेखे लेख्यो, भावीले त देखेन नि त हो।
पक्का राइट 100।
एब्सोल्युटली राइट, मैले टक गरेको छु हो। ल यति नै भन्दै लु आज सर मेरो यतिमै समाप्त हुन्छ। लु सर म लागेँ यता ल।
हुन्छ, धन्यवाद।